आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस श्रृङ्खलामा भने म नेपाली क्रिकेटको विषयवस्तुलाई लिएर उपस्थित भएको छु। एकदम चाहिँ खुसीको कुरा चाहिँ के छ भनेदेखि अहिले हालै मात्र बङ्गलादेशले चाहिँ बङ्गलादेश क्रिकेट बोर्डले चाहिँ नेपाल क्रिकेट बोर्डलाई, नेपाल एसोसिएसन क्रिकेट एसोसिएसनलाई चाहिँ टाई सिरिजको लागि प्रस्ताव गरेको भन्ने कुराहरू बाहिर आएको छ। खुसीको कुरा हो। एउटा चाहिँ फुल नेसन्स कन्ट्रीले, एउटा चाहिँ टेस्ट प्राप्त मान्यता प्राप्त एउटा देशले चाहिँ नेपाल जस्तो एउटा एसोसिएट देशलाई चाहिँ टाई सिरिजको लागि प्रस्ताव गर्नु भनेको एकदम खुसीको कुरा हो। हालै मात्र अब समाचार माध्यमहरूमा, सञ्चार माध्यममा आएको समाचारका अनुसार बङ्गलादेशको चाहिँ क्रिकेट बोर्डले नेपालको क्रिकेट बोर्ड क्यानलाई चाहिँ नि प्रस्ताव गरेको, टाई सिरिजको लागि प्रस्ताव गरेको भन्ने कुराहरू छ। नेपाल पनि एकदमै यतिखेरको समयमा अगस्त महिनामा एकदम बिजी अवस्था छ, जहाँ नेपालले अस्ट्रेलियाको क्लब तथा पाकिस्तान ए र बङ्गलादेश एसँग चाहिँ म्याच खेल्ने एउटा सेड्युल तयार भइसकेको अवस्था छ भने नेपाललाई पनि टाइमको म्यानेजमेन्ट गर्नको लागि निकै अप्ठ्यारो समय छ यो बेला, किनभने नेपाल पनि एकदम बिजी भएको अवस्था छ। बङ्गलादेशको त्यो प्रस्तावलाई नेपालको क्यान बोर्डले भने सदर गरिसकेको अवस्था छैन, किनभने नेपालसँग अहिले समयको अभावले गर्दाखेरि त्यो टाइम म्यानेज गर्नको लागि नेपाललाई नै अप्ठ्यारो र अभाव छ, समयको अभाव छ। मलाई लाग्छ यो एउटा एकदम ठुलो अवसर हो। यो अवसरलाई चाहिँ नेपालले गुमाउनु हुँदैन। अस्ट्रेलियाबाट नेपाल सम्भवतः अगस्तको 20-22 मा फर्किने अवस्था छ, 24 सम्ममा, र एसिया कप सुरु हुन पनि सेप्टेम्बर 7 सम्मको समय सीमा रहेको हुनाले अब 10-12 दिनको एउटा समय छ। त्यो अवस्थामा चाहिँ नि टाई सिरिज गर्न सम्भव भयो भने अस्ट्रेलियाबाट फर्के लगत्तै नेपालले चाहिँ नि बङ्गलादेश तथा नेदरल्यान्डसँग टाई सिरिज हुने अवस्था भन्ने चाहिँ टाई सिरिजको कुरा छ यहाँ। जहाँसम्म अब नेदरल्यान्डसँगको समय कस्तो छ, उनीहरूसँगको रहेको समय, अब बङ्गलादेशसँगको समय, यस्तो अवस्था यो मिलेमा एउटा टेस्ट नेसन्स कन्ट्रीसँग चाहिँ क्रिकेटको एउटा सिरिज हुनु भनेको एकदम खुसीको कुरा हो। मलाई लाग्छ नेपालले हर हालतमा पनि यो अवसर गुमाउनु हुँदैन। नेपालले नै प्रस्ताव गर्नुपर्ने अवस्था हो। नेपाल एउटा उदाउँदै गरेको एउटा टेस्ट एउटा चाहिँ एसोसिएट देश हो, जसले चाहिँ टेस्ट नेसन कन्ट्रीहरूसँग, ठुलो ठुला देशहरूसँग आफ्नो खेलाडीहरूलाई जुधाएर उनीहरूसँग भएको प्रशस्त मात्रामा भएको अनुभव, ठुला टिमहरूसँग भएको फास्ट बल तथा चाहिँ उनीहरूको चाहिँ ठुलो सट खेल्ने क्षमता भएका खेलाडीहरूसँग नेपालको बलिङको चाहिँ मापन गरेर र उनीहरूको चाहिँ फास्ट बलिङ, स्पिन बलिङ, विश्व समुदाय अन्तर्गत चाहिँ विश्वमै चाहिँ चर्चित बलरहरूसँग र नेपालको ब्याटिङको चाहिँ जुधाएर र नेपालको ब्याटिङ अभ्यास गराएर विश्व समुदायमा नेपाललाई पनि एकदम ठुलो हेल्प हुनेछ। यस्तो गर्न सकेको अवस्थामा नेपाली क्रिकेट पनि एकदम चाहिँ चाँडै नै टेस्ट नेसन्स बन्ने अवस्था छ। हालै मात्र पारस खड्काले पनि नेपालको भौतिक संरचनाहरू निर्माण हुँदै गरेको र नेपालसँग चाहिँ उदयमान खेलाडीहरू भएको र विश्वस्तरीय खेलाडीहरू नेपालसँग भएको कुरा चाहिँ अहिले आइसिसीसँग हालै मात्र जानकारी गराएर आएको अवस्था छ र आइसिसीले पनि यसमा पोजिटिभ भएको चाहिँ भन्ने खबरहरू बाहिर आइराखेको अवस्था छ। मलाई लाग्छ यो कुरामा आइसिसीले नेपालको कुरालाई चाँडै नै अनुमोदन गर्नेछ। अहिले एनपिएलको कुराहरू पनि भयो भन्ने कुराहरू छ। नेपालका विभिन्न खेलाडीहरूको चर्चा परिचर्चा पनि भयो भन्ने कुराहरू छन्। यस विषयले पनि एकदम चर्चा पाइराखेको अवस्था हो। आज नै दर्शकवृन्द, आजको यस श्रृङ्खलामा म क्रिकेटकै विषयमा चाहिँ फोकस हुँदैछु। साथीहरू, तपाईँहरूलाई के लाग्छ त यस्तो अवस्थामा नेपालले चाहिँ हर हालतमा पनि यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ र चाहिँ सकेसम्म ठुला देशहरूसँग नेपाली खेलाडीहरूलाई जुधाउनुपर्छ र विश्व स्तरीय खेलाडीहरू बनाउनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै म आजलाई भने आफ्नो विषयहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।